जीवनमा कति पटक सहवास गर्नुपर्छ? यो प्रश्न एकजना महात्मासँग सोधिएको थियो कुनै बेला। महात्मा पहुँचेको उनले तुरन्तै जवाफ फर्काइहाले, एक पटक बाबु, एक पटक। सोध्ने मान्छे हाँसे, साह्रै अव्यावहारिक भयो गुरुदेव, एक पटक त सक्दैन। त्यसो भए वर्षमा एक पटक। फेरि हाँसे शिष्य, गुरुदेव यो पनि सामान्य मान्छेको लागि त व्यावहारिक नै भएन, कसो अलि बढाउन मिल्दैन गुरुदेव? बाबु त्यतिले सकेन भने महिनामा एकपटक। विद्यार्थी या शिष्य अझै कन्भिन्स्ड भइरहेका थिएन, उनको जिज्ञासा अझै अगाडि थियो। गुरुदेव अझै बढाउन मिल्दैन? मिल्छ, किन नमिल्नु? बजार जानु, एउटा कात्रो किनेर ल्याउनु, अगाडि हाल्नु, जति मन लाग्छ गर्नु। यौनको बारेमा, सहवासको बारेमा यो एउटा विश्वविख्यात कथा, विश्वविख्यात प्रसङ्ग। यहाँनिर हालसालै वैज्ञानिकहरूले गरेको अनुसन्धान, खोज यो कुरालाई कतिको ठेक्छ हेर्न जरुरी छ। मान्छेमा यौन सम्बन्धी अनेक भ्रान्तिहरू छन्, अनेक नकारात्मक, अति सकारात्मक धारणाहरू छन्। सन्तुलित रूपमा यौनलाई कमैले बुझिरहेका हुन्छ। यौन ऊर्जा मान्छेसँग भएको, यौन ऊर्जा मान्छेसँग भएको सबभन्दा ठुलो पुँजी, यौन ऊर्जा मान्छेसँग भएको सबभन्दा ठुलो पुँजी हो। किनभने यो ऊर्जा पाँचवटा गुणसँग जोडिएको छ। नम्बर 1, सबैले देखेको, भोगेको, थाहा भएको कुरा, यौन भनेको अर्को सन्तान जन्माउने सृजनशील शक्ति हो। अर्को सन्तान जन्माउने सृजनशील शक्ति हो। त्यसकारण यौनको पहिलो गुणवत्ता हो क्रिएटिभिटी। यौन सबै प्राणीको आकर्षण हो। अतः यौन जसले तपाईलाई, हामीलाई, सबै प्राणीलाई आकर्षित गर्छ, त्यसकारण यौन मान्छेको आनन्दको स्रोत, सबै प्राणीको आनन्दको स्रोत पनि हो। दोस्रो, यौन ऊर्जा जहाँ हुन्छ त्यहाँ एकले अर्कोलाई बढी केयर गर्ने, बढी माया गर्ने, बढी चासो राख्ने, चासो, यसरी सेयरिङ, केयरिङ, लभिङ, यी सबै कुराको सेन्टरमा पनि यौन ऊर्जाले भूमिका खेलेको हुन्छ। लभमा, सृजनामा, आनन्द। र यौन ऊर्जा जति बढ्दो हुन्छ मान्छेमा र प्राणीमा पनि, त्यति उसले आफूलाई शक्तिशाली महसुस गर्छ, because of Testosterone hormone. त्यसकारण यो अपार शक्तिको स्रोत पनि हो, किनकि यौन क्रियामा संलग्न हुनको लागि ऊर्जाको आवश्यकता हुन्छ। त्यसैले यो एक्स्ट्रा एनर्जी, अतिरिक्त एनर्जीको स्रोत पनि फोर्ड। र यसको अर्को एउटा सम्भावना हो इन्लाइटनमेन्ट, ज्ञान, मुक्ति, जो अध्यात्मसँग जोडेर आयो। यसरी यौन ऊर्जा पाँचवटा शक्तिबाट, पाँचवटा गुणवत्ताबाट सम्पन्न छ। अब गम्भीर भएर सोचौँ, हामी 21औं शताब्दीको स्वतन्त्र विश्वमा छौँ। हामी 21औं शताब्दीको स्वतन्त्र विश्वमा छौँ, जहाँ हरेक मान्छे आफ्नो इच्छाअनुसार बाँच्न, आफ्नो इच्छाअनुसार काम गर्न, आफ्नो इच्छाअनुसार पढ्न, आफ्नो इच्छाअनुसार कानुनले दिएसम्म जे पनि गर्ने पाइने, कानुनले दिएसम्म जे पनि गर्न पाउने अधिकार सम्पन्न छ। तर यस्तो इतिहासमै सबभन्दा बढी स्वतन्त्र भएको विश्वमा पनि, इतिहासमै सबभन्दा बढी स्वतन्त्र भइरहेको अवस्थामा पनि मान्छे लगभग त्यही 90देखि 95% मान्छे कमजोर छ। उनीहरूसँग नाम मात्रको पैसा, नाम मात्रको सुविधा, नाम मात्रको पहुँच, अझै पनि यस्तो जे पनि गर्न पाउने अवस्थामा आएर पनि लाखौँ मान्छेको बलिदानपछि आएको यो स्वतन्त्रता, तर अझै पनि मान्छे त्यही 5देखि 10%ले 90% मान्छे माथि हाबी भइरहेको देखिन्छ। Can you imagine? अधिकांश मान्छे कमजोर, पढाइको बावजुद पनि, कामको बावजुद पनि, परिश्रमको बावजुद पनि। किन होला? किन होला? किन होला? यसको थुप्रै एङ्गलबाट थुप्रै व्याख्या भइसकेका छन् र पछि पनि हुनेछ। यहाँ हामीले यौनको एङ्गलबाट, सेक्सुअल एनर्जीको एङ्गलबाट यो कुरालाई बुझ्न खोजिरहेका छौँ। पछिल्लो समयमा मानव इतिहासलाई बदल्ने काम, मानव इतिहासमा नयाँ आयाम थप्ने काम गर्ने केही मान्छेमध्ये, केही महापुरुषमध्ये एकजनाको नाम हो स्टिभ जब्स, जसले हामीलाई एप्पल कम्पनीको आइफोन, म्याकिन्टोस कम्प्युटर घर घरमा पुर्याएर संसारबाट बिदा। याद राख्नुहोस् यो कुरालाई। स्टिभ जब्सको कुरा गर्दा उनको पालामा कम्प्युटर भनेको कोठा जत्रो हुन्थ्यो, कम्प्युटर थियो। त्यो कोठा जत्रो कम्प्युटरलाई डेस्कटपमा ल्याएर डेस्कमा अट्ने कम्प्युटर बनाउने उनले जुन सपना देखे, त्यो बेला त्यो असम्भव सपना थियो। त्यो बेला उनलाई धेरैले पागल भने, बौला भने, यो हुनै नसक्ने कुरा, यो हुनै सक्दैन। त्यो नहुने थुप्रै साइन्टिफिक कारणहरू उनकै इन्जिनियरहरूले बताइरहेका थिए। यानि डेस्कटप कम्प्युटर कहिल्यै जन्मिँदैन, यसका साइन्टिफिक यी यी कारण छन् भन्ने उनकै इन्जिनियरहरूले बताइरहेका थिए। त्यसको बावजुद पनि उनको ऊर्जाले, उनको आत्मविश्वास, उनको सेल्फ कन्फिडेन्स, याद राख्नुहोस् यो शब्द, सेल्फ कन्फिडेन्स, जुन कुरा वैज्ञानिक रूपमै हुँदैन, विज्ञान सम्मतै छैन त्यो बेला, थिएन त्यो बेला, त्यो जसरी पनि मैले गर्छु भन्ने उनको जुन कन्फिडेन्स कहाँबाट थियो? अरे यार, हामीलाई त दुई चारजना मान्छेले हाम्रो बारेमा, हामीले गरेको कामको बारेमा नेगेटिभ टीका टिप्पणी गर्यो भने त्यो सामान्य मान्छेले भनेको कुरालाई पनि सिरियसली लिएर हामी अगाडि बढ्नै डराउँछौँ। कतिपय काम गर्दा गर्दै छोडिदिन्छौँ हामी, कसैको नेगेटिभ कुरा सुन्नु पर्यो भने। यहाँ त उनलाई उनकै इन्जिनियरहरूले साइन्टिफिक रिसर्चको बेसमै भनिरहेका थिए कि डेस्कटप कम्प्युटर, कोठा कोठामा आउने कम्प्युटर, सबैले ह्यान्डल गर्ने कम्प्युटर बनाउन सक्दैन विद्यमान अवस्थामा। यसका यी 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 साइन्टिफिक कारणहरू छन्, थुप्रै कारणहरू तेर्साइदिए। तर यति हुनको बावजुद पनि, यो साइन्टिफिक सम्पूर्ण डेटाहरूको बावजुद पनि उनको आत्मविश्वासलाई त्यो साइन्टिफिक डेटाले फरकै पारेन। Can you imagine? त्यो कति वज्र विश्वास होला, त्यो कति दह्रो विश्वास होला कि विज्ञानले त्यो बेलासम्म नहुने भनेको कुरा हुनै सक्दैन भन्ने अथेन्टिक मान्छेले भनेको कुरा पनि नमानिकन त्यसको पारी हेर्न सक्ने, ओहो हो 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 हो, त्यो ताकत, ओहो हो हो हो, त्यो कन्फिडेन्स, त्यो कन्फिडेन्स, यस यस, त्यो हो कन्फिडेन्स भनेको। अरे यार, त्यो कन्फिडेन्स, त्यो लेभलको कन्फिडेन्स मान्छेमा नर्मल्ली हुँदै हुँदैन, मान्छेमा नर्मल्ली हुँदै हुँदैन। हामीले धेरै पुरानो कथा सुनेका थियौँ। एकजना बाजे गाउँमा खसी बोकेर आइरहेका थिए, काँधमै हालेर। ठगहरूले देखे। पहिलो ठगले गएर, नमस्कार बाजे, बिहान बिहानै कुकुर बोकेर कता जान लाग्नु भएको? बाजेले त्यो मान्छेलाई ठुल्ठुला आँखाले हेरे, अरे यार, यो खसी हो, खसी। कसैसँग पैसा लिनु थियो, उसले पैसा दिएन, मैले खसी बोकेर ल्याएको छु। अरे बाजे, के भन्नुभएको, कहाँ खसी हो यो? यो त कुकुर हो। कुकुरका धेरै जात हुन्छन् दुनियाँमा, बाजेलाई थाहा नै रहेनछ। यो एक जातको कुकुर हो जो खसी जस्तै देखिन्छ। होइन भने यो खसी नै हो, म्या म्या गर्छ। होइन, म्या म्या नै गर्ने खालको कुकुर पनि छ क्या बाजे? प्याट मूर्ख, तँ चाहिँ मूर्ख होस् भनेर बाजे त्यसलाई इग्नोर गरेर अगाडि बढ्न त सके। तर अलिकति अगाडि बढेपछि अर्को ठगले, नमस्कार बाजे, बिहान बिहानै काँधमा कुकुर कहाँबाट भन्नासाथ अब उसको विश्वास डगमगाउन थाल्यो। Can you imagine it? यो हो ह्युमन साइकोलोजी। ऊ अकमकिए, उनलाई गाह्रो भयो। अघि एकजना मान्छेले साँच्चै भनेको हो कि क्या हो? अघि एकजनाले त उसले भगाइदिए, आफ्नो तर्कले जिते, तर दोस्रो मान्छेलाई तर्कले जित्न सकेन। हो कि क्या उसलाई शङ्का लाग्यो। तैपनि होइन कहाँ यो कुकुर हुनु, यो खसी नै हो भन्दै त रहे, तर मनको विश्वास हल्लिसकेको थियो, विश्वास डगमगाइसकेको थियो। डराई डराई अगाडि बढ्दै, मनमा कुरा खेलाइ खेलाइ अगाडि बढ्दै थिए बाजे। साँच्चै कुकुरै हो कि क्या हो? बेला बेला हेर्दै पनि थिए, हो कि क्या हो? किनकि दुनियाँमा धेरै थरीका कुकुर पनि हुँदा हुन्, यीमध्ये बाख्रा जस्तो देखिने कुकुर पनि हुँदा हुन्। नभए उनले पैसाको बदला त्यति सजिलै मलाई किन यो खसी दिएको होला, शङ्का पनि लाग्यो उनलाई। अगाडि तेस्रो ठगले, नमस्कार बाजे, बिहान बिहानै काँधमा यो कुकुर कताबाट भन्नासाथ काँधबाट झिकिहाले। अब उसको विश्वास पूर्णतया चुर चुर भइसक्यो। Can you imagine? खसी छोडेर बाजे फटाफट हिँडे र ती तीन ठगले खसीको शिकार बनाए। यार, मान्छे यस्तो हुन्छ, मान्छेको साइकोलोजी, 95% मान्छेको साइकोलोजी यति कमजोर, यति दरिद्र हुन्छ, उसलाई दुईजना मान्छेले साक्षात देखेको कुरालाई झुट बनाइदिन्छ। यही बेसिसमा हिटलर एउटा सामान्य पदबाट, सिपाहीबाट सबभन्दा शक्तिशाली जर्मनको चान्सलर बनिदिए, किनकि उनलाई यो साइकोलोजी थाहा थियो। उनको गोएबल्स भन्ने उनको पछि मन्त्री बनी, उसबाट उनले के थाहा पाए त भने यदि झुटलाई पनि बार बार दोहोऱ्याइदियो भने त्यो सत्य बन्छ। यदि झुटलाई पनि बार बार दोहोऱ्याइदियो भने मान्छेले त्यसलाई सत्य ठान्न बाध्य हुन्छ, किनकि मान्छे अत्यन्त कमजोर प्राणी हुन्छ, किनकि मान्छे अत्यन्त कमजोर प्राणी हुन्छ, किनकि सामान्य मान्छे अत्यन्त कमजोर हुन्छ, कन्फिडेन्सको लेभलै हुँदैन मान्छे। तर यसै बेसिसमा हिटलरको उदय भयो। उनले झुटलाई सत्य बनाइदिए, 60 लाख ज्युजलाई देशको दुश्मनको छाप दिएर मार्न सफल बने। Can you imagine it? मान्छेलाई यति क्रूर र बेवकुफ बनाइदिन सफल भए जर्मनलाई, जर्मन सरलाई। Can you imagine? यही झुटको खेती। किनकि मान्छेमा सबभन्दा ठुलो कमजोरी पक्ष भनेकै कन्फिडेन्स न। अतः एकचोटि हामी स्टिभ जब्स जस्ता मान्छेलाई निहालेर हेरौँ कि साइन्टिस्टहरूले, उनकै साइन्टिस्टले, उनले नै पैसा खर्च गरेर राखेका इन्जिनियर्सहरूले, सर डेस्कटप कम्प्युटर हामीले बनाउन सक्दैनौँ, यो कारण, सम्भवतः 40, 45, 47वटा कारण देखाएका थिए। ती सबै कारण साइन्टिफिक थियो भनेका आफ्नै मान्छे, तर त्यसको बावजुद पनि तिमीहरू रिसर्च गर्दै गर्नु, म पैसा खर्च गर्छु, मेरो जिम्मा हो। Can you imagine it? That is confidence. हुन्छ, हुन्छ, यो कन्फिडेन्स, यो जब्बर कन्फिडेन्स, त्यसबाट बन्छ महापुरुषहरू, त्यसबाट जन्मिन्छ महापुरुषहरू, त्यसबाट जन्मिन्छ कम्प्युटर, त्यसबाट जन्मिन्छ एप्पल, त्यसबाट जन्मिन्छ युगान्तकारी घटना। त्यसकारण दुनियाँमा युगान्तकारी घटना जब जब घट्छ, त्यो युगान्तकारी घटनाको पछाडि एकजना मान्छेको अटल विश्वास हुन्छ, एकजना मान्छेको अटल विश्वास हुन्छ, एकजना मान्छेको अटल विश्वास हुन्छ। That's the point. Steve Jobs. अब प्रश्न यौनको सेरोफेरोमा उठ्छ। स्टिभ जब्ससँग त्यो कन्फिडेन्स कहाँबाट आयो होला त? किनकि उनी पनि सामान्य मान्छे, सामान्य परिवारमा जन्मेका थिए, लालन पालन सामान्य भएको थियो, उनी कुनै अवतार त थिएनन्, हामी जस्तै सामान्य मान्छे जसले कलेज पनि छोडेर बसेका, कलेज पनि पुरा नगरेका। त्यो अर्थमा हेर्दा सामान्यभन्दा अझ तल जान्छ, किनकि प्राय मान्छे ग्रेजुएट गर्छन्, त्यसमा गर्व गर्छन्, यसले त त्यो पनि छोडेर बसेका, रिड कलेज छोडेर बसेका। Can you imagine it? यो मान्छेले युग बदलिदिन्छ, कसलाई विश्वास होला? उसलाई बाहेक। दुनियाँलाई के भरोसा होला? तर उनलाई भरोसा थियो, उनलाई भरोसा थियो। अहिले हाम्रो माझ स्टिभ जब्स हुनुहुन्न, अहिले हाम्रो माझ स्टिभ जब्स छैन, तर उनका गर्लफ्रेन्ड्सहरू, उनले बिहे गरेपछि त्योभन्दा अगाडि गर्लफ्रेन्ड्सहरू थिए, अनि उनको यौन जीवन कस्तो थियो, उनको सेक्सुअल एटिच्युडहरू कस्तो थियो, त्यो कुरा रिसर्च गर्दै जाँदा पाएको एउटा गजबको कुरा के भेटाइयो भने स्टिभ जब्सका गर्लफ्रेन्ड त थिए, उनी सहवासमा पनि रमाउने मान्छे त हो नै, तर उनी बिना इजाक्युलेसन, बिना स्खलन सहवासमा रमाउन सक्थे। यसलाई फेरि पनि ध्यानपूर्वक सुन्नुहोस्। स्टिभ जब्सका एक्स गर्लफ्रेन्डहरूले दिएको रिपोर्ट अनुसार उनी यौन क्रियामा रमाउन त सक्थे, रमाउँथे पनि, तर उनी स्खलन बिनाको सहवास गर्न सक्थे। यो भनेको पूर्वीय दर्शनको तन्त्रको पार्ट हो। यो भनेको पूर्वीय दर्शनको तन्त्रको पार्ट हो। र हामीले अलिकति अगाडि चर्चा गरिसकेका थियौँ कि स्टिभ जब्स भारत आए, नीम करोली बाबाको आश्रममा बसे, थुप्रै साधुहरूलाई भेटे, थुप्रै आध्यात्मिक साहित्यहरू पढ्न भ्याए। त्यसको परिणाम स्वरूप स्टिभ जब्सले धेरै कुरा एक्सपेरिमेन्ट गरे। उनले गाँजा खाएर हेरे, उनले तन्त्रका ती च्याप्टरहरूलाई अध्ययन गरेर प्रयोग गरेर हेरे। परिणामस्वरूप उनमा यौन ऊर्जालाई क्षत विक्षत नपारिकन सहवासमा रम्न सक्ने ताकत उनले विकास गरेको देखियो, जसको परिणामस्वरूप उनमा जस्तो सुकै परिस्थिति, जस्तो सुकै खत्तम अवस्थामा पनि त्यो क्रिएटिभिटी जारी नै रहेको पाइयो। यहाँहरूलाई हामी सबैलाई विदित भएको कुरा, स्टिभ जब्सकै कुरा गर्दा उनलाई उनकै त्यो ओभर कन्फिडेन्ट जसलाई भनियो पछि मान्छेले, त्यही कारणले गर्दा आफ्नै एप्पल कम्पनीबाट निकालिएको थियो। त्यो निस्किँदा पनि उनले पछि यस्ता यस्ता प्रयोग गरेर बसे जसबाट उनलाई त्यहाँबाट निस्कनु अभिशाप होइन, वरदान बन्यो र परिणामस्वरूप उनी फेरि एप्पल कम्पनीमा शानदारसँग वापसी पनि भयो। कहिल्यै नहार्ने अजेय शक्ति, परिस्थिति टोटल्ली नेगेटिभ हुँदा पनि यो नेगेटिभ परिस्थितिले उनलाई चाहिँ घटाएन, उठाइदिए। उनले एउटा भाषणमा भने पनि, जुन बेला मलाई एप्पल कम्पनीबाट निकालियो त्यो बेला म साह्रै पीडित पनि भएँ केही समय, किनकि त्यो कम्पनी मेरो सपना थियो, मेरै सपना मैले निर्माण गरेको कम्पनीबाट बाहिर आउनु कति गाह्रो भयो होला। तर त्यो निकालिएपछि नै मैले थुप्रै थुप्रै यस्ता कामहरू गर्न भ्याएँ, यदि त्यहाँबाट ननिस्किएको भए मैले त्यस्ता ठुला काम गर्न सक्दैन थिएँ र मेरो सबभन्दा मनले खाने गर्लफ्रेन्ड पाएँ मैले त्यसपछि। यदि त्यहाँबाट ननिस्केको भए त्यो गर्लफ्रेन्ड मेरो बन्दैन, त्यो मेरो श्रीमती बन्दैन थियो, जोसँग मेरो जिन्दगीभर निर्वाह भयो। त्यसकारण स्टिभ जब्स जस्ता मान्छेहरू जसले अद्भुत आत्मविश्वास प्रदर्शन गरे, त्यो यौन ऊर्जाको कन्भर्सन, यौन ऊर्जाको त्यसलाई कन्भर्ट भन्नु सकिन्छ हामीले, किनकि यौन ऊर्जा त्यो ऊर्जै हो। त्यो ऊर्जालाई हामीले बिना स्खलित कायम गर्न सक्यौँ भने सहवासको प्रक्रिया पनि छुटाउनु परेन र ऊर्जा पनि घटाउनु परेन। दोनों हातमा लड्डु, त्यसलाई तन्त्र भनिन्छ। यो तन्त्र भारत नेपालको मात्र होइन, चीनमा टाओइजममा पनि यो जोडिएर आएको हुन्छ। त्यसलाई हेकी भन्छ। हेकी उनीहरूको सिस्टम हो जहाँ यौन ऊर्जालाई कायमै राखेर पनि सहवास हुन सक्छ। Can you imagine? यो स्टिभ जब्सको कुरा भनेको। अब अलिकति सिगमन्ड फ्रोइडतिर जाउँ। यौनको कुरा गर्दा, मनोविज्ञानको कुरा गर्दा हरेक कुरामा यौनको भूमिका देख्ने मान्छे, देखाउने मान्छे इतिहासमा सबभन्दा ठुलो नाम हो मनोविज्ञानमा सिगमन्ड फ्रोइड। फ्रोइडको बारेमा मान्छेले सोच्न साथ यही त सोच्छन् मान्छेले कि यो मान्छेले जहाँ पनि जुन ठाउँमा पनि हरेक कुराको व्याख्या, हरेक कुरा सेक्ससँग जोडेर गर्छन्। एउटा रमाइलो प्रसङ्ग भन्नुपर्दा कार्ल मार्क्सले कुनै ठाउँमा कुनै प्रसङ्गमा यो पनि भनेका छन् कि मान्छेले हात हल्लाउँदा पनि, एउटा मान्छेले हात हल्लाउँदा पनि उसको गरिबी झल्किन्छ, उसको दयनीयता झल्किन्छ या उसको अमिरीपन झल्किन्छ। त्यसकारण को मान्छे कति शोषित कति पीडित छ भन्ने कुरा उसको हात हल्लाइले पनि थाहा हुन्छ। यो कार्ल मार्क्सको व्याख्या थियो। पछि फ्रोइडले यसलाई नराम्ररी अर्को एङ्गलबाट काटिदिए। फ्रोइडले भने कार्ल मार्क्सलाई मनोविज्ञानै थाहा छैन मान्छे, त्यो हात हल्लाउँदा उसको गरिबी झल्किँदैन, उसको चाहिँ सेक्सुअलिटी झल्किन्छ, ऊ मान्छे कति कामुक छ कति सेक्सी छ भन्ने कुरा झल्किन्छ यार। मान्छेहरूले हात हल्लाउँदा पनि उसको सेक्सुअलिटी झल्किन्छ। Can you imagine? यसरी हरेक ठाउँमा सेक्सुअलिटीलाई देख्ने मान्छे अनि इतिहासमा सबभन्दा माथिको नाम सिगमन्ड फ्रोइड मनोविज्ञानमा। पछिल्लो कालमा 40 वर्ष नागिसकेपछि सिगमन्ड फ्रोइडको बायोग्राफी लेख्ने अर्नेस्ट जोनले उल्लेख गरेका छन्, फ्रोइडले पछिल्लो कालमा 40 वर्षपछि सहवासलाई ठ्याक्कै कम गरेर लग्यो। उनी सहवासको ऊर्जालाई 40 वर्षपछि ठम्याउन सफल भयो, किनकि उनले 40 वर्षपछि मनोविज्ञानमा साइको एनालिसिस जो अहिले पनि मनोविज्ञानमा त्यत्तिकै प्रासङ्गिक छ, त्यो साइको एनालिसिसको खोजमा, दौडमा या त्यसमा भिजिरहँदा, त्यो मिसनमा लागिरहँदा उनलाई अपार ऊर्जाको आवश्यकता थियो। दिन रात मेहनत गर्नुपर्ने, दिन रात अध्ययन गर्नुपर्ने, दिन रात अनुसन्धान गर्नुपर्ने, दिन रात खोज गर्नुपर्ने, नत्र भने त्यो मिसन पुरा हुँदैन। यस्तो विराट मिसन आइसकेको कारणले गर्दा, यस्तो विराट मिसनको कारणले नै फ्रोइडले यौन ऊर्जा आफ्नो अनुसन्धानको लागि यौन ऊर्जा रूपान्तरित गरेको अर्नेस्ट जोनले लेखेका छन् बायोग्राफीमा। Can you imagine it? धेरै मान्छेलाई थाहा नहुन सक्छ। त्यसकारण यो दुनियाँमा जसले जति ठुलो काम गर्छन्, त्यो ठुलो काम गर्ने मान्छेहरूले मान्छेलाई थाहा नहुन सक्ला, तर उनले युज गर्ने त्यही यौन ऊर्जा हुन्छ, किन उसँग ठुलो मिसन हुन्छ। ठुलो मिसन भइसकेपछि उनले यौन ऊर्जालाई नै त्यो मिसन असम्भवलाई, मिसन इम्पोसिबललाई पोसिबल बनाउन युज गरेको देखियो। अब यही कुराको अन्तिम प्रसङ्ग भन्नुपर्दा मोहम्मद अलीलाई म उल्लेख गर्न चाहन्छु, किनकि बक्सिङको इतिहासमा थुप्रै बक्सरहरू पहिला पनि थिए र पछि पनि आइरहेको छ अहिले पनि, तर मोहम्मद अली या क्यासियस क्लेको नाम अहिले पनि नम्बर 1 मा छ। र क्यासियस क्लेको या मोहम्मद अलीको त्यो लेभल कहिल्यै नहार्ने बक्सिङमा, उसको गजबको रेकर्ड, कहिल्यै नहार्ने बक्सिङमा, अलमोस्ट कहिल्यै नहार्ने उनको त्यो शक्तिको राज के हो त्यो पनि उनले ठाउँ ठाउँमा उल्लेख गरेका छन्। म बक्सिङ खेल्न टुर्नामेन्ट जान महिनौ अगाडिदेखि नै यौन क्रियाकलापलाई ठ्याक्कै रोकिदिन्थेँ। म त्यही यौन ऊर्जालाई प्रयोग गरेर बस्छु, किनकि मेरो टुर्नामेन्ट आउनु महिना, 2 महिना, 3 महिना अगाडिदेखि नै मैले यौन क्रियाकलापमा भागै लिन्न। यद्यपि मेरो चारैतिर महिलाहरू हुन्थे, केटीहरू हुन्थे, तर म त्यहाँ हेर्दैन, किनकि त्यहाँ ऊर्जा खत्तम भयो भने म जित्न सक्दैन, मलाई पहिल्यै थाहा थियो। त्यसकारण मैले यौन ऊर्जालाई आफू कहिल्यै नहार्ने अझै शक्तिको रूपमा रूपान्तर गरेँ। Thank you. Phagu Tamang, गुरुवर नमन, तन्त्र सम्बन्धी राम्ररी अवगत गराइदिनुहोस् है। त मित्र, यो प्रसङ्गमा तन्त्रमा आउने मुद्राहरू, क्रियाहरू म यहाँहरूलाई क्रमशः बताउँदै जानेछु। आजको कार्यक्रममा हामीले यौन ऊर्जाको रूपान्तरणको व्याख्या गऱ्यौँ र अर्को एपिसोडमा यसका प्रक्रियागत तरिकाहरू म यहाँहरूलाई अवगत गराउनेछु। अक्नुक्चुक वाइ बाप, यो मैले ठिकसँग पढिनँ होला, क्षमा प्रार्थी छु। यहाँको स्पेलिङ मैले बुझ्न सकिनँ, स्पेलिङ त पढेँ तर प्रोनाउन्स ठिक भएन होला। Good morning Guru, Gurudev, every sentence are inspiring, thank you भन्नुभयो, thank you, जय होस् यहाँ। जय गुरुदेव, वाचिङ फ्रम ललितपुर भन्नुभयो दिवस लिम्बू, धन्यवाद। दीपक थापा, जय मानव क्रान्ति हजुर, 100% ट्रु गुरु भन्नुभयो, thank you. बिपिएनकेसी, प्रतिज्ञा गरेको कुरामा किन मान्छे अडिग भएर बस्न सक्दैन अनि भुल्नुपर्ने बिर्सनुपर्ने विगतलाई किन भुल्न सक्दैन, उपाय के होला? केसीज्यू, अहिले हामीले सबै कुराको सेरोफेरो यौनमा केन्द्रित भइरहेको कारणले गर्दा यो आजको र हिजोको भिडियोलाई हेर्नुहोला, किनकि मान्छेसँग भएको सबभन्दा ठुलो ताकत भनेको यौन ऊर्जा हो। त्यो यौन ऊर्जा स्वप्न दोषबाट हाम्रो गइरहेको हुन्छ, हस्तमैथुनबाट क्षय भइरहेको हुन्छ र अति रतिबाट, धेरै सहवासबाट क्षय भइरहेको हुन्छ, जसको कारण मान्छेलाई हरेक कुरामा कमजोर बनाइरहेको हुन्छ। त्यसकारण यो सन्दर्भमा हामी कहाँ चुकेका छौँ भन्ने कुरा बुझौँ पहिला, र त्यसपछि अरू गर्ने कुराहरू त पहिला पनि बताउँदै आएको हुँ, पछि पनि बताउँदै नै छु। स्वामी कृष्ण प्रेम, गुरुदेव प्रणाम, हजुरको जय होस्। यसरी नै हजुरको आशीर्वचन सुन्न पाऊँ। Thank you, जय होस् यहाँको। पूर्ण श्रेष्ठ, हा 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 गुरुदेव प्रणाम, जय मानव क्रान्ति भन्नुभयो। रमेश कुँवर, यौनिक सन्तुष्टि पुरा नहुँदा वा यसलाई रूपान्तरण गर्ने प्रयासमा दबियो भने जिन्दगी दलदल त हुँदैन गुरु? डेफिनेटली हुन्छ। पानीमा हाम फाल्दा हात खुट्टा चलाउने तरिका मिलेन भने त्यो पानीले पौडी खेल्ने होइन, मृत्युलाई निमन्त्रण दिन्छ। त्यो सबैलाई थाहा भएको कुरा। यौनिक क्रिया यसको कारणले दलदलमा फस्ने त होइन भन्नुभयो। 95% मान्छे अलरेडी दलदलमा छन् सर, भन्न खोजेको कुरा। अहिले जसलाई हामीले यौन क्रियाकलाप भनेर सामान्य रूपमा लिइरहेका छौँ, त्यही त हाम्रो चुक हो, जहाँबाट 95% मान्छे कहिल्यै महान बन्न सकेनन्, जबकि उसँग महान बन्ने सम्पूर्ण यन्त्र छन्। बिल गेट्समा भएको आँखा हामीसँग पनि छ, बुद्धमा भएका हातखुट्टा हामीसँग पनि छन्, स्टिभ जब्सले पाएको 24 घन्टा दिनको हामीले पनि पाएका हौँ। त्यो सबै हुँदा हुँदा पनि हामी कहिल्यै 90% भन्दा बढी मान्छे किन उठ्न सक्दैनन्? यही यौनको दलदलमा फँसेकै कारणले। गुरुदेव, विषय विदेशतिर आउनु पर्यो, हजुरको प्रवचनका लागि हामी आतुर छौँ। From Japan, Vishal Arjun. Vishal Arjunji, विदेश आउनु या कतै जानु भनेको कसैले आयोजना त गर्नु पर्यो, हामी आफै आउने त हुँदैन सर। त्यसकारण यदि कसैले आयोजना गर्नु भयो भने, जस्तै अहिले एनआरएन छन् संसारभरि, त्यहाँ गएर यहाँले प्रस्ताव गर्नु पर्यो। उहाँहरूले हामीलाई बोलाउनु भयो भने हामी त वर्षमा एक दुईपल्ट देश विदेश त गइरहेकै हुन्छौँ। त्यसकारण यहाँहरूले त्यसको आयोजना गर्नु पर्यो। गुरु नमन, धैर्यता बढाउनको लागि के गर्न जरुरी छ? सैना आङदम्बे। अहिलेलाई यौनको चुहावटलाई रोक्नु छ। कहाँ कहाँबाट यौन ऊर्जा चुहावट भइरहेको छ त्यसलाई चेक गर्नुहोस् मित्र। बस त्यसपछि ऊर्जा बढेपछि जे पनि त्यसैबाट हुने हो। एनबिडी दहित दर्शन गुरुजी, testosterone hormone is really amazing, powerful. Thank you. Steve Jobs कै ल्यापटप म्याकन्टोसमा हेर्दैछु sir. Thank you. Gokul Bhandari, गुरु प्रणाम, म सुखासन सिद्धासनमा बस्दा चाँडै खुट्टा निदाउँछ, किन यसको निकास चाहन्छु। खुट्टा निदाउनु ठुलो कुरा होइन, खुट्टा निदाउनु ठुलो कुरा होइन, यसलाई अभ्यास गर्दै लगेपछि सामान्य हुन्छ। Ranjit Khatri, Guru you have really incredible mind Guru, thank you. Guru नमस्कार लेख्नुभएको छ, नमस्कार। Lakshmi Adhikari, wow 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 Guruji. Manish Regmi, Guruji please answer my quest. Whenever I inhale air and close my eyes, I can feel a coldness like energy flowing through the back of my spine and gives me goosebumps. It has been occurring to me from several years, and now I can move that energy through my body whenever I want. Is this some kind of illness what I'm experiencing? Manish Regmiji, पहिलो कुरा यहाँको मैले भूमिका बुझ्नुपर्छ। यदि यहाँ साधक हुनुहुन्छ भने यसको जवाफ मैले अर्कै किसिमबाट दिनुपर्ने हुन्छ। होइन, यहाँ साधक होइन, त्यत्तिकै यस्तो भइरहेको छ भने तपाईँलाई भइरहेको कुरा राम्रो भइरहेको हो कि नराम्रो भइरहेको, तपाईँ पोजिटिभली रूपान्तरित हुँदै हुनुहुन्छ कि या नेगेटिभ भइरहेछ तपाईँमा, त्यो बुझ्ने तरिका भनेको मूलतः माइन्ड हुन्छ जहिले पनि। यदि तनमा एनर्जी बढिरहेको छ र मनमा खुसी बढिरहेको छ भने, तनमा शक्ति छ र मनमा शक्ति बढिरहेको छ भने, मनमा आनन्दको अनुभूति भइरहेको छ, शान्तिको अनुभूति भइरहेको छ, मन विचलित छैन र तनमा शक्तिको अनुभूति भइरहेको छ भने त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ। यहाँले भन्नुभए अनुसार सास तान्दाखेरि बिस्तारै स्पाइनबाट एनर्जी चढेको भन्ने जुन कुरा भन्नुभयो, यो एनर्जी चढेकै हो भने यहाँलाई आनन्दको अनुभूति हुनुपर्छ र यहाँले जे हेरे पनि रमाइलो लाग्ने, जे खा पनि स्वाद लाग्ने, मान्छेहरूसँग बिहेभ गर्दा सजिलो हुने, यावत कुरा यदि यो भइरहेको छ भने यो निश्चय पनि कुण्डलिनी एनर्जी तपाईँको राइज हुँदैछ भनेर बुझ्ने हो। मित्रहरू, म मोबाइल हेरेर यहाँहरूका क्वेसनहरू लिँदै थिएँ, मेरो मोबाइल खाली भइसकेको छ, त्यसकारण अब मैले यहाँहरूको क्वेसन लिन नसक्ने भएको छु। प्राविधिक गडबडीको लागि म क्षमा प्रार्थी छु।